निर्वाचन यता नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू बीचमा गोप्य बैठक व्यापारीहरूका घरमा हुने गरेका छन्। पार्टी कार्यालय, नेताहरूका आफ्नै निवास र अन्य सार्वजनिक स्थलहरू छाडेर महत्त्वपूर्ण छलफल र बैठकहरू व्यवसायीका घरमा गर्ने प्रवृत्तिले राजनीतिमा विकृति थप्ने विज्ञहरुको भनाइ छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइतबार भक्तपुरको ठिमी स्थित व्यवसायी दुर्गा प्रसाईको घरमा भेटवार्ता गर्नुभयो। झापा स्थित बीएनबी मेडिकल कलेजका सञ्चालक प्रसाईको निवासमा दुवै शीर्ष नेताले छलफल मात्र गर्नु भएन, बिहानको खानपान सहित 4 घण्टा बिताउनुभयो। निर्वाचन अघि गत मङ्सिरमा ओली र दाहालले झापामै पुगेर प्रसाईको अस्पताललाई मेडिकल कलेजको स्वीकृति दिने आश्वासन दिनुभएको थियो।
भन्दा व्यापारी हुन्छन्, त्यो व्यापारीहरू सफा व्यापारी पनि हुन्छन्, काला व्यापारी पनि हुन्छन्। अब मलाई थाहा छैन सफा व्यापारी हो कि काला व्यापारी हो। त व्यापारीले आफ्नो घरमा प्रचण्डजी र प्रधानमन्त्री ओलीजीलाई र झलनाथ खनालजीलाई र माधव नेपालजीलाई बोलाउन सक्ने हिम्मत भएपछि त सिंहदरबारबाट निर्णय गराउन, आफूलाई चाहिएको निर्णय गराउन के ठुलो कुरो भयो र?
त्यसअघि दुई नेताबीच ललितपुर मानभवन स्थित शारदा अधिकारीको घरमा पटक पटक वार्ता भएको थियो। अधिकारी माओवादी अध्यक्ष दाहाल निकाट ठेकेदार हुनुहुन्छ।
नेताहरू जानु नै मूर्ख्याइ हो। पार्टी कार्यालयमा गर्नुहोस्, सिंहदरबारमा गर्नुहोस् र त्यसपछि आएर कुनै अरू सार्वजनिक ठाउँहरू छन् नि, त्यहाँ गर्नुभयो भने त शङ्का गर्ने ठाउँ भएन नि त। र जब व्यापारी कहाँ जान्छन् भने व्यापारीहरूको प्रभावमा परेर न जाने हो। व्यापारीले प्रभावमा पार्छ भने नेताहरूलाई निम्ता गर्न सक्ने व्यापारी हुन्छ भने त निर्णय गर्दाखेरि त उसले व्यापारी कहाँ गएर खाइसकेपछि त भोलि गएर यो अनुसारको निर्णय गरिदिनुहोस् भन्यो भने त उहाँको ठेक्कापट्टा होला, कर सम्बन्धी कुराहरू होलान्, व्यापारका आयात निर्यातको होला, विभिन्न निर्णयहरूमा त उनीहरूको असर त पर्ने भन्छ।
निर्वाचन लगत्तै ओली र दाहालको भेट अर्का व्यापारी अजय राज सुमार्गीको निवासमा भएको थियो। नेताहरूले विवादास्पद व्यापारीका घरमा महत्त्वपूर्ण विषयमा छलफल गर्ने चलन नेपाली राजनीतिमा नयाँ भने होइन। यसअघि पनि प्रमुख दलका शीर्ष नेताहरूले व्यापारी कहाँ बैठक गर्ने गरेका थिए।